बालेन चुपचाप छ, बोल्दैन होइन। अब हर्क साम्पाङ बिचबिचमा छुच्चा छुच्चा लेखिरहेको देखिन्छ।
बोलेर पनि हुनुहुन्छ, लेख्ने मात्रै होइन।
अब गोपाल हमाल बोल्दै बोल्नुहुन्न झन् होइन।
हजुर
अनि यिनीहरू कसरी एक हुन्छ त? बरु ज्ञानेन्द्र साई राप्रपा भिन्दै पार्टीको भए पनि होइन, अलिकति रविको प्रति निकै राम्रो लेखहरू लेखिरहेको देख्छु, पार्टी फरक भए पनि होइन, राम्रो गरिरहेको।
हजुर, ए
रविको झोली नि घन्टेको प्रवक्ता, विदेश बसेर घन्टी समर्थक गर्छेस्, कान्छी बुढी, रविको कान्छी बुढीसम्म भन्छन् होइन।
ए बुढी समेत भन्ने अवस्था आइसक्यो भनियो
कमेन्टहरू त त्यस्तो हुन्छ के त्यस्तो, तर नो प्रब्लम।
हजुर
त्यसले।
तपाईँलाई केही समस्या छैन?
हे त्यो सञ्जालको गालीले के हुन्छ, म बाँचिरहेको छु, केही भएको छैन।
हजुर।
तर धेरैले जस्तो विश्लेषकहरू के भन्छन् भने सोसियल मिडियामा लेख्ने, विदेश बस्ने, टुच्च टुच्च लेख्ने मात्रै, आउनुहोस् मैदानमा, यदि चाहिएको हो परिवर्तन चाहियो भने देशमै आउनुहोस्। ईशा गुरुङहरू जस्तो अहिले अझ बढी चर्चामा रहनुभएका अन्य थुप्रै हुनुहुन्छ समाजसेवीहरू, त्यहाँ विदेश बसेर हुँदैन, नेपालमा आएर बस्नुपर्छ, फिल्डमा जानुपर्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु?
के नेपालमा युवाहरूको कमी भयो, नेपालमा नेताहरूको कमी भयो र विदेशमा ईशा गुरुङ मात्र छैन, ईशा गुरुङ जस्ता 80 लाख प्रवासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। एउटा
ईशा गुरुङ त नेपालमै आएर राजनीति गरोस् भन्ने चाहन्छ नि तपाईँका
शुभचिन्तकहरूलाई।
उहाँहरूको त्यो माया होला होइन, उहाँहरूको माया होला। अब भन्नेले त ईशा गुरुङ राष्ट्रपति बन्नुपर्छ पनि भनिरहेका हुन्छन् कतिले होइन। कतिले यो ईशा गुरुङ विदेशी, यो नेपालमा यो राजनीतिमा आउनै सक्दैन पनि भनिरहेका हुन्छन् होइन।
यो एमाले एउटा अभियान चलायो, झोले अभियान, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? पोस्ट पनि गर्नुभएको थियो, सायद सेयर पनि गर्नुभएको थियो, यो झोले अभियानलाई चाहिँ कसरी लिनु भएको छ?
अब उहाँहरूको लागि त गर्वको कुरा हो होइन, हामी झोले नै हौँ भनेर अलि विश्लेषक गरेर लेख्नु भएको छ। त्यत्तिकै म झोले हो मात्र नभएर प्रोफाइल पिक्चरै राखेर उहाँहरूको आफ्नै ठाउँमा होला त्यो विश्लेषक, किन म झोले हुँ भनेर होइन। अब
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सपाको विचारहरू सुन्दा होइन, यो एउटा के भन्छ जनसमर्थन, यो हस्ताक्षरले रवि रिहाई हुने, रविलाई न्याय दिने भन्ने कुरा होइन, यो अदालतमा गएको कुरा हो होइन। तर रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको जनलहर, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा अभियान हो जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ।
भनेको यो अभियान जुन चलाएको छ यो सही छ, जनताले अनुमोदन गर्ने अवस्था देखिन्छ।
अब जनता जनार्दन भन्छ होइन, अब यो सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्। अब म चाहिँ अब नेपाल आएको बेलामा म पनि हस्ताक्षर गरिदिन्छु नि त भनेर आएकै हो। अब यो सही गलत भन्नेतिर चाहिँ म अलिकति अब प्रतिशोध चाहिँ देखिन्छ नै होइन। अब के भन्नु,
तपाईँलाई पनि लाग्छ यो प्रतिशोध भनेर मान्नुहुन्छ कि अरूले भनेर सुन्नु भएको मात्रै हो? तपाईँलाई के लाग्छ?
अब त्यही ठगी, त्यही सहकारी, यस्तै यस्तै कुरामा अरूहरू बाहिर हिँडिरहेका होइन, रवि चाहिँ थुनिरहेका देख्दा चाहिँ अलिकति
अन्य राजनीतिक दलका मान्छेलाई धरौटीमा छुट्दा रविलाई हाल्दा चाहिँ तपाईँलाई चाहिँ प्रतिशोधको गन्ध त्यहाँबाट चाहिँ हो कि जस्तो
भनेको अरू ठगलाई छोडियो, रवि लामिछानेलाई चाहिँ हिरासतमा हालियो भन्ने हो।
त्यहाँ हो कि जस्तो लाग्छ।
लागेको?
अनि अब यसो समाचारहरू सुन्दा
जस्तो यसो दिदी तपाईँ यो सात समुद्र पारी हुनुहुन्छ, त्यहाँबाट हेर्दा नेपालको राजनीति अहिले पनि सहकारी ठग, सहकारी पीडित, सहकारी भन्ने छ। पीडितहरू नै रवि लामिछानेले न्याय दिनुपर्छ भनेर अहिले रूपन्देही कारागार गइरहेका छन्, नक्कली पीडितहरू खडा गरिएको भन्ने पनि छ।
हजुर हजुर
त्यहाँ सात समुद्र पारीबाट सुन्दा हेर्दा चाहिँ के लाग्छ? हो अवस्था हो जस्तो लाग्छ कि लाग्दैन? के छ?
हो जस्तै देखिन्छ क्यारे है, हामी त बाहिरबाट हेर्दाखेरि होइन
सोसियल मिडियामा अझ एक्टिभ पनि हुनुहुन्छ बढी तपाईँ त।
त्यस्तै देखिन्छ। अनि रवि क्रेज धेरै राम्रो छ अहिले, अनि यो हस्ताक्षर कार्यक्रम एकदमै राम्रो भइरहेको देखिन्छ होइन। सानसाना नानीदेखि लिएर वृद्ध बुवा आमाहरूदेखि लिएर देशका प्रहरीहरूले पनि हस्ताक्षर गरेको देखिन्छ र अरू नेताहरूले पनि हस्ताक्षर गरेको देखिरहे त होइन। त्यही भएर अब म पनि हस्ताक्षर गर्नेछु होइन।
अब यो हस्ताक्षर सँगसँगै अहिले पार्टी प्रवेशको लहर पनि चल्दैछ कि करिब करिब हस्ताक्षर गर्नेहरू 25-30% पार्टी पनि दैनिक रूपमा प्रवेश गरेको भनेर सुनिराखेको छ। तपाईँको पनि त्यस्तो केही विचार, धारणा, सोच, योजना?
म त त्यस्तो पार्टीमा एउटा हस्ताक्षर गरेर रविलाई एउटा नैतिक सपोर्ट गर्दै म पार्टीमा जाने, पार्टीबाट उठ्ने भन्ने यो चाहिँ मेरो एकदमै त्यो छैन होइन।
84मा चुनावै लड्न थाल्नुभयो भन्ने पनि चर्चा छ नि त, अब राष्ट्रसभाबाट चुनाव लड्नुहुन्छ
त्यो त भन्नेले भनिहाल्छ नि, घन्टीको प्रवक्ता भन्छ यो होइन, राजसभामा भोलि सदस्य हुन पाउँछ भनेर रविको समर्थन गर्छ, यस्तो भन्छ, त्यो साँचो होइन।
यो अब कि राजसभामा अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, कि तपाईँ उठ्ने हो त्यहाँबाट?
सागर ढकाल जस्ता युवा नेताहरू हो। ए यो सम्झिने पानी चम्कने यो हावा कुरा हुँदैन, हुँदैन बाबु, हुँदैन।
तपाईँको राजनीतिमा आगमन हुन्छ कि हुँदैन? 84मा हामी देख्न पाउँछ कि पाउँदैन?
त्यो लेखेर राख्नु, यत्रो मिडियाको अगाडि भन्छु होइन। म कुनै पनि समस्या अनि कमाउने जेल छ भने गर्ने हो, नत्र भने अब के गर्ने, आफै कमाउने रमाउने मर्ने होइन र।
ए समाजसेवा मात्रै गर्ने हो।
अहिले त यता हुनुहुन्छ, अब 84को निर्वाचन ताका के छ योजना बनाउनु भएको छ, कता बस्ने, कुन अब राजनीतिमा नलाए पनि कसको अभियानमा हिँड्ने हुन्छ नि त, अब एउटा चुनावी दौडानमा कसरी कसलाई समर्थन गरेर हिँड्ने?
होइन, अब यस्तो हो, मैले बुझेँ तपाईँको कुरा होइन। अब देशमा युवा प्रधानमन्त्री बनेर नयाँ युवाहरू होइन अब बनेर देश निर्माण अभियानमा नयाँ हुन्छ नि, अब यो हजुरबाहरूको पाला सकेर अब युवाहरूको सत्ता आउँछ भन्यो भने म चाहिँ पार्टीमा चाहिँ नलाग्ने, तर उहाँहरूलाई एउटा सपोर्ट, नैतिक सपोर्ट
हजुर हजुर, भनेपछि युवा आउँछन् भने रास्वपाको समर्थन गर्न तपाईँ तयार आगामी निर्वाचनमा?
होइन। राम्रो काम गर्यो भने त रासोपा, रापपा, एमाले, काङ्ग्रेसका युवा नेताहरू आएर राम्रो काम गर्छ, उहाँहरूलाई पनि सपोर्ट हो मेरो त।
ए हजुर,
Social media is freedom media.
जस्तो बालेन शाह, हर्क साम्पाङहरू अहिले जो छुट्टा छुट्टै उदाउनु भयो, उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने आवाज उठिरहेको छ।
हजुर, मेरो पनि त्यही हो, मेरो पनि त्यही हो, तर अब उहाँहरूको विचार हो नि त, म पनि त्यही चाहन्छु।
यहाँको विचार चाहिँ के, एक ठाउँमा आउनुपर्छ?
अब नयाँहरू एक हुनुपर्छ। हर्क बालेन रविका क्रेजहरू अघिल्लो दिनमा, पछिल्ला दिनहरूमा होइन, हर्क बालेन, गोपाल हमाल, रवि यिनीहरूको नामहरू एकदमै क्रेज छ नि त, युवाहरूको एउटा आशा भरोसाको नेताहरू हो नि त होइन। म पनि त्यही भन्न चाहन्छु, तर मिल्ने नमिल्ने उहाँहरू जानु
मिल्ने अवस्था देख्नु भएको छ कि छैन? उहाँहरू त छुट्टा छुट्टै पार्टी खोल्ने, सबैलाई नेता बन्नु परेको छ, सबैलाई सभापति बन्नु परेको छ, के छ यो, के देख्नु भएको छ सम्भावना?
हो त, हो त, हजुर। मिले राम्रो हो क्यारे। अब बालेन चुपचाप छ, बोल्दैन होइन। अब हर्क साम्पाङ बिचबिचमा छुच्चा छुच्चा लेखिरहेको देखिन्छ।
बोलेर पनि हुनुहुन्छ, लेख्ने मात्रै होइन।
अब गोपाल हमाल बोल्दै बोल्नुहुन्न झन् होइन। अनि यिनीहरू कसरी एक हुन्छ त? बरु ज्ञानेन्द्र साई राप्रपा भिन्दै पार्टीको भए पनि होइन, अलिकति रविको प्रति निकै राम्रो लेखहरू लेखिरहेको देख्छु, पार्टी फरक भए पनि होइन, राम्रो गरिरहेको
हजुर
यो एमाले एउटा अभियान चलायो, झोले अभियान, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
छ।
पोस्ट पनि गर्नुभएको थियो, सायद सेयर पनि गर्नुभएको थियो। यो झोले अभियानलाई चाहिँ कसरी लिनु भएको छ?
अब उहाँहरूको लागि त गर्वको कुरा हो होइन, हामी झोले नै हौँ भनेर अलि विश्लेषक गरेर लेख्नु भएको छ। त्यत्तिकै म झोले हो मात्र नभएर प्रोफाइल पिक्चरै राखेर उहाँहरूको आफ्नै ठाउँमा होला त्यो विश्लेषक, किन म झोले हुँ भनेर होइन। अब मन नपर्नेहरूलाई त त्यो एकदमै हास्यास्पद बनिरहेको थियो, तर एमालेका नेताहरूलाई चाहिँ त्यो गर्वको कुरा भएको छ।
ए, उहाँहरूलाई चाहिँ गर्व लागिरहेछ।
त्यही भएर त म झोले हो भन्दै प्रोफाइल राख्छु नि त नेताहरूले होइन र। अब सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राख्नुभयो म झोले हुँ भनेर फोटो, प्रधानमन्त्रीले राख्नुभयो।
हजुर, प्रधानमन्त्रीले राख्नुभयो।
पहिला त हामीलाई आइडी ह्याक भयो हो कि भन्ने ठानेको थिएँ, पछि होइन रहेछ, लहर चल्यो होइन।
ओ, तपाईँलाई पनि त यहाँ हस्ताक्षर गर्न आउनुभयो, रवि लामिछानेको झोले भन्दा फरक पर्छ कि पर्दैन?
हस्ताक्षर नगर्दा नि मलाई त झोली नि भन्छ नि, रविको झोली नि, घन्टेको प्रवक्ता, विदेश बसेर घन्टी समर्थक गर्छेस्, कान्छी बुढी, रविको कान्छी बुढीसम्म भन्छन् होइन।
ए, बुढी समेत भन्ने अवस्था आइसक्यो भन्ने हो
कमेन्टहरू त त्यस्तो हुन्छ के त्यस्तो, तर नो प्रब्लम।
हजुर
त्यसले।
तपाईँलाई केही समस्या छैन?
हे त्यो सञ्जालको गालीले के हुन्छ, म बाँचिरहेको छु, केही भएको छैन।
हजुर
तर धेरैले जस्तो विश्लेषकहरू के भन्छन् भने सोसियल मिडियामा लेख्ने, विदेश बस्ने, टुच्च टुच्च लेख्ने मात्रै, आउनुहोस् मैदानमा, यदि चाहिएको हो, परिवर्तन चाहियो भने देशमै आउनुहोस्। ईशा गुरुङहरू जस्तो अहिले अझ बढी चर्चामा रहनुभएका अन्य थुप्रै हुनुहुन्छ समाजसेवीहरू, त्यहाँ विदेश बसेर हुँदैन, नेपालमा आएर बस्नुपर्छ, फिल्डमा जानुपर्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु?
के नेपालमा युवाहरूको कमी भयो हो, नेपालमा नेताहरूको कमी भयो र? विदेशमा ईशा गुरुङ मात्र छैन, ईशा गुरुङ जस्ता 80 लाख प्रवासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। एउटा
ईशा गुरुङ त नेपालमै आएर राजनीति गरोस् भन्ने चाहन्छ नि तपाईँका
शुभचिन्तकहरू। ल,
उहाँहरूको त्यो माया होला होइन, उहाँहरूको माया होला।
फ्यान फलोवर्सहरू।
अब भन्नेले त ईशा गुरुङ राष्ट्रपति बन्नुपर्छ पनि भनिरहेका हुन्छन् कतिले होइन, कतिले यो ईशा गुरुङ विदेशी, यो नेपालमा यो राजनीतिमा आउनै सक्दैन पनि भनिरहेका हुन्छन् होइन।
हजुर।
त्यो उहाँहरूको विचार हो। म
तर अब यति धेरै व्यक्तिलाई सहयोग गरिरहनुहुन्छ तपाईँले होइन, अब विभिन्न अभियानका माध्यमबाट आइरहेको हुन्छ सहयोग तपाईँका मार्फत, देशलाई पनि सहयोग गरे हुन्थ्यो भन्ने, देशलाई अब नीति निर्माणका हिसाबमा पनि सहयोग गरे हुन्थ्यो भन्ने एउटा जनमानसको चाहिँ चासो छ क्या
नीति निर्माण भन्नाले कस्तो, अब हस्पिटलहरूमा सहयोग गरिरहेको हुन्छु, स्कुलहरू बनाइरहेको, ए त्यो चाहिँ हुँदैन बाबु, सांसद पनि हुँदैन, नेता पनि हुँदैन, कुनै पार्टीको कार्यकर्ता पनि हुँदैन, सदस्य पनि हुँदैन।
होइन? अब संसदमा आएर कुरा उठाउने।
तर नयाँहरूले चाहिँ केही गरून् है, अब पुरानोहरूले गरेन, नयाँहरूले केही गरोस् भनेर मेरो एउटा यो नैतिक सपोर्ट हो के। नबुझ्नेले मलाई घन्टीको के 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 भने हुन्।
लन्डनबाट के भन्छन् त नेपालीहरूले, लन्डनमा रहेका नेपालीहरू रवि लामिछानेको यो जुन प्रतिशोध विरुद्ध विश्वभरि अभियान चलिरहेको छ नि, त्यहाँ हस्ताक्षरको अभियान कस्तो छ, के पाउनु भएको छ?
अनेस्टली भन्नुपर्दा म लन्डन भन्नाले म एकदमै गाउँमा बस्ने मान्छे, त्यो गाउँमा मेरो नेपालीहरूसँग नजिक छैन होइन, र मलाई हस्ताक्षर लन्डनमा गरेको भन्ने थाहा पनि छैन। तर रवि लामिछाने आजभन्दा 3 वर्ष अगाडि युके आउँदा चाहिँ एउटा राम्रो माहौल चाहिँ बनेको थियो, म पनि उपस्थित थिएँ। तर ती माहौलमा सबै रवि समर्थकहरू धेरै थिए, लन्डनवासी नेपालीहरू। उहाँहरूले के गरिरहेछ मैले सोसियल मिडियामा देखेको छैन।
अब यी पत्रहरू जो छ नि हस्ताक्षरका, यी लगेर जानुहुन्छ?
तपाईँ चाहिँ त्यो गाउँमा लगेर जानुहुन्छ कि हुन्न?
त्यो गाउँमा कोही छैन, म एउटा हो, कसलाई दिने? गोराहरूलाई दिएर भएन बाबु, छैन।
नेपालीहरू छैन,
नेपालीहरू भेट्नलाई म 4 घन्टा जानु, गाडी चढेर 5वटा ट्रेन चढेर जानुपर्छ। अब त्यहाँ कहाँ हस्ताक्षर कार्यक्रम मैले मिल्दैन।
तपाईँले सञ्चालन गर्न मिल्दैन? 4 घन्टा हिँड्न के छ र त्यो?
ए भाइ, त्यति टाढा त्यहीँ छ नि रासोपाका मान्छेहरू छन् नि, रासोपाका सदस्यहरू ग्रुप छ नि त्यहाँ, रासोपा समर्थन उनीहरूले गरे होलान्, तर मैले चाहिँ देखाएको छैन कि त्यो हस्ताक्षर चाहिँ।
ए पुगेका छन्। हजुर
बरु इजरायलतिर गरेका देखिन्छु, कुवेततिर, मलेसियातिर, कतारतिर, साउदीतिर होइन, त्यता गरेको देखिन्छु, अमेरिकातिर गरेको देखिन्छु, तर युकेमा हस्ताक्षर अभियान गरेको चाहिँ मैले थाहा नपाएको कुरा थाहा छैन।
हस्ताक्षर गर्न त आउनुभयो, रवि लामिछानेलाई भेट्नुहुन्छ कि हुन्न?
अब एकदमै गर्मी रहेछ होइन, अब भ्यायो भने रूपेन्देही होइन त, एकचोटि पुगेर उहाँलाई भेट्दा केही नराम्रो होला जस्तो मलाई लाग्दैन, किनभने उहाँ मेरो साथी पनि हो है।
रूपन्देही।
नेता हुनु अघि, रासोपा पार्टीको जन्म हुनु अघि रवि चाहिँ मेरो एउटा साथी हो। र समयले भ्यायो भने र यो गर्मी अलिकति शीतलो भयो भने not promise, तर जान पनि सक्छु है।
यहाँबाट उहाँलाई के छ तपाईँको सल्लाह सुझाव?
कसलाई? रविजीलाई? अब उहाँ भन्नुभएको छ कविताहरू लेखेर, किताबहरू पढेर होइन, साधारण अरू कैदीहरू जस्तै दाल भात खाएर बसिरहेको छ भनेर उहाँ बेला बेला समाचारहरू आइरहेको छ। अब उहाँलाई के भन्ने, उहाँको सांसदहरू उहाँको लागि एकदमै लडिरहनु भएको छ होइन, संसद भवनमा ठुलो बुलन्द आवाज दिइरहेका छन्, अनि बाहिर यहाँ रवि क्रेजहरू हस्ताक्षर गर्दैछन्। अब मैले के भन्ने, अब अदालतको कुरा होइन, गुड लक भन्न चाहन्छु, उहाँले एक दिन न्याय पाउलान् भन्न चाहन्छु। हस्, thank you, thank.
हस्, thank you so much. ल।